त्यही अब सबै साथीहरूलाई मिडियाहरूलाई देखाऊँ, अगाडि देखाएपछि केही न केही भाइरल होस् भनेर अहिले धेरै नै अहिले सबै मिडियाहरूले गर्दाखेरि धेरै नै अहिले भाइरल भइरहेछ।
आया भन्छ, आया घाउ भएको देखाइदिनु त दिदीलाई। कहाँ घाउ भएको?
नै डाक्टरहरूले त अब एकदमै अब भित्रको रोगहरू पनि केही पनि छैन, अङ्गहरू एकदमै राम्रो छ, यसको समस्या अब एकदम केही पनि छैन। ए हजुरहरूको अब जति पनि हजुरहरूको सहारा हजुरहरूको सपोर्ट चाहियो। अब हजुरहरूको अब मै एक्लै गर्ने त मेरो ऊ पनि छैन, मेरो सरकारी पनि छैन, म त्यस्तो ऊ पनि छैन है। नै स्कुल त अझैसम्म मैले हालेको छैन, राम्रोसँग अझै निष्पक्ष बोल्न सक्दैन, अझै राम्रोहरू अब कोही कुनै कुराहरू त अब हामीहरूले पनि बुझ्न सक्दैनौँ भने अझै स्कुल त अब हाल्ने छैन। त हजुर त्यस्तै हो, अब आर्थिक अवस्था कम छ है, मेरो त्यति अब पढाइ लेखाइ अब म पढाइ लेखाइ पनि छैन, त्यही अब जान अब गर्ने मेरो त्यस्तो एकदमै कमजोरी छ। भाइ यताउता हिँड्दाखेरि यो दिपेन सानै हो के हो भनेर सबैले भनिरहेको छ। अब अहिले पनि अब कतिले लाइक गरेछ, मैले त अब म पढ्दै नपढेको मान्छेले कसरी फेसबुक चलाउने, म त अब अनपढै।
भनेपछि युट्युबहरूमा तपाईँ अपडेट हुनुहुन्न, कस्तो लागिरहेको
हजुर मलाई पनि अचम्मै लागिरहेछ आज यस्ता होचा पुर्खाहरूलाई देख्दाखेरि। मैले सोचेको थिएँ मेरै बाबु जति होला भन्दाखेरि त अहिले यहाँ हेर्दाखेरि त अहिले हरेक किसिमका हरेक प्रकारका यहाँ होचा पुर्खाहरू देख्दाखेरि मलाई पनि अहिले अचम्म लागिरहेछ। त अब त्यति अब मलाई पनि अब भने त भाइ बहिनी यति पढाइ लेखाइ भएको भए त अब सबै यस्तो म पनि किन यस्तो हुँदा अब पढाइ लेखाइ मलाई छैन, अब मैले कसरी बताइदिने, अब पढाइ लेखाइ छैन है।
बाबाले लिएर आउन। स्वागत छ। यति बेला चाहिँ स्वर्गीय दिपेन शाह चाहिँ जस्तै दुरुस्तै उस्तै देखिने सानो भाइ मनोज विकको पिता हुनुहुन्छ यतिखेर हाम्रो छेउमा, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर सबै देश विदेश हेरिरहनु भएका मिडिया साथीहरूलाई पनि सबैलाई नमस्कार गर्न चाहन्छु। मेरो
तपाईँको छोरा मनोज विक होइन, सेम दुरुस्तै दिपेन शाहको डुप्लिकेट भनेर पनि आजभोलि अलिकति भाइरल हुनुभएको छ।
हजुर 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 भाइरल हजुर।
छोरालाई लिएर काठमाडौँ आउनुभएको छ, विशेष के को प्रोसेसमा आउनुभएको थियो त्यो भनिदिनु।
त्यसमा त अब यस्तै अब सबै साथीहरूलाई मिडियाहरूलाई देखाऊँ, अगाडि देखाएपछि केही न केही भाइरल होस् भनेर अहिले धेरै नै अहिले सबै मिडियाहरूले गर्दाखेरि धेरै नै अहिले भाइरल भइरहेछ। सबैले अब अहिले भिडियोहरू पनि हेरिरहेछ।
अहिले मिडियाको कारणले गर्दा तपाईँको छोरा चाहिँ अहिले भाइरल हुनुभएको छ होइन, भिडियोहरू पनि धेरै आइरहेछ।
अहिले हजुर अहिले मिडिया हजुर हजुर
अनि दर्शकहरूबाट के कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ? तपाईँको आफ्नो आफन्तहरूले, छरछिमेकीले के कस्तो भनिरहेछ,
नै अहिले राम्रै देखाउनु भयो। अब अहिले सबैले भनिरहेछ अहिले देखाउनु भयो, अहिले सबै भाइरल भइरहेछ भनेर अब सबैले अहिले मलाई एकदमै अब राम्रो अब पाइराखेको छ।
प्रतिक्रिया पाइरहनु भएको छ? अनि बिचमा चाहिँ तपाईँले इन्टरभ्यूहरूमा के पनि भन्नुभएको थियो भन्दाखेरि चाहिँ अलिकति आर्थिक अवस्था कमजोर पनि छ होइन, सहयोगको अपिल पनि गर्नुभएको थियो, के छ सहयोगहरू आइरहेछ कि?
हजुर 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 त्यो हजुर नै सहयोगहरू त अहिलेसम्म अहिले कसैबाट पनि अब यसो बाहिरहरू जाँदाखेरि अब यसो केही उयो गर्छ। अब अहिले बाबुहरूलाई कसैले पनि अहिले सहयोगहरू त गरेको छैन, अझैसम्म कसैबाट अझ सहयोग आएको छैन।
छोरा कति वर्ष भयो भन्नु? 7 वर्ष पुरा लागेर
अहिले भर्खर बल्ल आठमा हजुर भर्खर बल्ल सुरु हुँदैछ।
8मा प्रवेश गर्दैछ। एकदमै सानो छ उहाँको होइन, यो बढ्ने अवस्था हो नि त उहाँको यो उमेर भनेको, तर एकदमै होचो हुनुहुन्छ उहाँ।
हजुर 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 हजुर
के छ तपाईँले केही अब डक्टरहरूलाई देखाउनु भएको छ केही समस्याले गर्दा, अब शरीरमा त्यस्तो समस्याले गर्दा त्यस्तो भएको हो कि के भन्नुभएको छ डक्टरले?
नै डाक्टरहरूले त अब एकदमै अब भित्रको रोगहरू पनि केही पनि छैन, अङ्गहरू एकदमै राम्रो छ, यसको समस्या अब एकदम केही पनि छैन, एकदम राम्रो अङ्गहरू छ भनेर भनिरहेछ।
पछिल्लो समय तपाईँले चाहिँ भिडियोमा के पनि भन्नुभएको थियो भन्दाखेरि चाहिँ अन्तर्वार्तामा आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दाखेरि चाहिँ मैले उसको राम्रोसँग उपचार पनि गर्न पाएको छुइनँ, डक्टर भएकोमा लान पाएको छैन पनि भन्नुभएको थियो।
त्यही त हजुर हजुर त्यही त अब कमजोरीको कारणले अब कतैबाट अब सहयोगहरू पनि नमिल्दाखेरि खै अब राम्रो अस्पतालहरूमा लगेर चेक गराउनु भनेर भन्नुभएको थियो होइन। त्यसको कारणले मैले भने मेरो आर्थिक अवस्था अब कम भयो, अब सबै देश विदेश अब जति पनि हेरेर अब त्यो बच्चाको लागि अब राम्रो गरिदिनु, अगाडि यसो गरेपछि भविष्य हजुरहरूको सपोर्ट हजुरहरूको सहाय पाएपछि अगाडि केही बनोस् भनेर मैले अब भनिरहेको।
र अलिकति होचा पुड्का अलिकति होइन घोचो वर्गको उहाँ पनि पर्नुहुन्छ र आज एसियन गेममा पनि आउनुभएको छ तपाईँलाई।
हजुर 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 हजुर
अनि आफ्नो छोरालाई चाहिँ अब संसारभर चिनाउनको लागि अब गिनिज बुकमा नाम लेखाउने झन्ने जस्तो कुरा पनि आएको अस्ति नै, के छ प्रोसेसहरू के चालु भइरहेको छ?
नै हजुरहरूको अब जति पनि हजुरहरूको सहारा हजुरहरूको सपोर्ट चाहियो। अब हजुरहरूको अब मै एक्लै गर्ने त मेरो ऊ पनि छैन, मेरो सरकारी पनि छैन, म त्यस्तो ऊ पनि छैन है। हजुरहरूको सहारा हजुरहरूको सपोर्ट भएपछि अगाडि बढोस् भन्ने मैले हजुरहरूसित अब मद्दत र मैले हेल्पमा आएको है।
साथ सहयोग पाइरहनु भएको छ?
त्यो हजुर
कुनै मिडियाहरूले गरिरहेछन् अथवा कुनै दर्शकहरूले कसैले साथ दिइरहनु भएको छ?
नै हजुरहरू सबै जति पनि हेरेर अब जति पनि अब मिडियाहरूले गर्नुभएको छ, हजुरहरूको सहारा हजुरहरूको सपोर्ट चाहियोस् र अगाडि बच्चा बढोस्, अगाडि लाइफ बनोस् भन्ने मैले त्यो भन्न चाहन्छु।
स्कुल हाल्नु भएको छ कि छैन बच्चालाई?
नै स्कुल त अझैसम्म मैले हालेको छैन, राम्रोसँग अझै निष्पक्ष बोल्न सक्दैन, अझै राम्रोहरू अब कोही कुनै कुराहरू त अब हामीहरूले पनि बुझ्न सक्दैनौँ भने अझै स्कुल त अब हाल्ने छैन।
हिँड्न चाहिँ सक्नुहुन्छ उहाँ?
हिँड्न चाहिँ दौडिन मम्मी पापा अब दाइ दिदी चाहिँ अब सबै भन्छ, अरू पनि राम्रो कुरा
काठमाडौँ आफैले मात्रै लिएर आउनु भएको छ होइन? आमा हुनुहुन्न साथमा, आमा चाहिँ छोड्न मान्नुहुन्छ?
हजुर आमा हुनुहुन्न घरमा नै अहिले बसिरहेको छ। अब अहिले 15-20 दिन भइसक्यो, अझैसम्म अब आमाको केही खोजी गरेको छैन, अब मैसित अब बसिराखेकै छ।
उहाँले अब खानामा चाहिँ अब एकदमै सानो हुन्छ, दाँत पनि एकदम सानो सानो रहेछ होइन, के के खानुहुन्छ?
हजुर खाना त अब त्यस्तै भातहरू खाइरहेको छ, अब अन्डाहरू एउटाले अब एउटा अन्डा जति खान्छ है, अब तिनीहरू खान्छ। खाने चाहिँ आमाको दुध त खाँदैन अहिले, 1.5-2 वर्ष नै 2 वर्ष जति नै भयो अहिले छोडेको।
आमाको दुध चाहिँ खाँदैछन् कि छैन? अनि गिनिज बुकमा नाम लेखाउनुको लागि तपाईँले अलिअलि प्रोसेस पनि गर्नुभएको होला अब साथीहरू होइन,
नै सहयोग त अब हजुरहरूले सहारा र हजुरहरूले सपोर्ट दिनु पऱ्यो। अब मैले अब लेखाउनेको त अब मलाई त त्यस्ता अब मलाई त केही त्यस्ती कुराहरू त मलाई त केही पनि थाहा छैन।
केही थाहा छ तपाईँलाई गिनिज बुकमा नाम लेखाउनुको लागि अथवा संसारलाई चिनाउनुको लागि चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने केही थाहा छ?
नै त्यही त अब त्यही भएर त मैले पनि अब हजुरहरूलाई देखाउन अब यो मिडियाहरूमा देखाएपछि केही न केही अब सबै मिडियाहरूले सहारा सपोर्ट दिएपछि अगाडि अब बाबु बढोस् भनेर मैले त्यही भएर अब सबै मिडियाहरूलाई पनि बताइरहेको छु, सबैमा अब बोलिरहेको छु, अब मैले त्यसरी नै बताइरहेको छु।
यो भाइ चाहिँ कुन सन्तानमा पर्छ तपाईँको?
हजुर सानो हजुर एकदमै अब एउटा छोरी एउटा छोरा।
सानो बाबु हुनुहुन्छ तपाईँको? ए एउटा छोरी एउटा छोरा। अर्को छोरी चाहिँ कति वर्षको हुनुहुन्छ?
हजुर अहिले 11 वर्ष।
ए पेसागत रूपले चाहिँ तपाईँहरू के के गर्नुहुन्छ अथवा खेती किसानी?
पेसा त हजुर त्यस्तै हो, अब आर्थिक अवस्था कम छ है, मेरो त्यति अब पढाइ लेखाइ अब म पढाइ लेखाइ पनि छैन, त्यही अब जान अब गर्ने मेरो त्यस्तो एकदमै कमजोरी छ। ठिकै छ, अब थोरै मात्रै अब घरमा अब त्यही जमिन जग्गा छ, त्यो अब अरू चाहिँ अब मैले नै अब गरेर अब पाल्नुपर्छ, हेर्नुपर्छ, बुबा आमाहरू घरमा अब त्यसरी नै गर्नुपर्छ।
अनि तपाईँको आफ्ना आफन्तहरूले के अब जानुपर्छ सम्बन्धित ठाउँमा अब यस्तो गर्नुपर्छ?
ठिकै छ, राम्रो अब देखेपछि सबै अब मिडियाहरूले अब देश विदेश भएकाहरूले सबैले पनि हेर्ने, अब उसलाई साथ पनि मिल्छ, अब सपोर्ट मिलेपछि अगाडि बढ्न पनि सक्छ भनेर अब त्यसैले।
पछिल्लो समय चाहिँ महादेव त्रिपाठीले पनि तपाईँको छोरालाई सँगै राख्छु म, डान्स पनि सिकाउँछु भनेर भन्नुभएको थियो।
हजुर
उहाँले चाहिँ अहिले के भन्नुहुन्छ?
नै अहिले उहाँसित अहिले भेटघाट भइएको छैन, अब गर्ने हजुर अब त्यो ठाउँमा अब कुराकानी भइरहेको छ। अब
तपाईँले कलाकार स्वर्गीय अहिले स्वर्गीय भइसक्नु भएको छ, यतिखेर हामी सम्झन चाहन्छौँ। कलाकार दिपेन शाहलाई तपाईँले पहिले देख्नु भएको थियो टेलिभिजनहरूमा?
नै हजुर हजुर टेलिभिजन हो, अब फिल्म भिडियोहरूमा अब देखिरहेको थियो, अब अगाडि चाहिँ अब हकिकत देखिएको थिएन।
त्यो जस्तै तपाईँको छोरा पनि त्यस्तै हुनुहुन्छ होइन?
हजुर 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 अहिले पनि भन्छन् अब हजुर सबै अब भन्छ अब होइन दिपेन शाह जस्तो नै रहेछ भनेर, अब कति पाइ यताउता हिँड्दाखेरि यो दिपेन शाह नै हो कि अब भनेर सबैले भनिरहेको छ।
अब कति त झुकिनु पनि हुन्छ होला, त्यस्तो पाउनु भएको छ?
अब अहिले पनि अब कतिले लाइभ गरेछ दिपेन शाह नै हो भनेर, अब कतिले अब लाइभ गरेछ, कतिले अब गरेछ कमेन्ट हानेछ, अब दिपेन शाहकै।
तपाईँ फेसबुक चलाउनुहुन्छ कि चलाउनुहुन्न?
नै मैले त अब म पढ्दै नपढेको मान्छेले कसरी फेसबुक चलाउने, म त अब अनपढै।
भनेपछि युट्युबहरूमा तपाईँ अपडेट हुनुहुन्न?
हजुर हजुर नै अपडेट त भइरहेको छ, मैले अब हेर्छु होइन भिडियोहरू।
अनि छोराको भिडियोहरू चाहिँ कसरी हेर्नुभयो त?
अब तिनी अब अहिले म मित्र नगरमा बस्छु, मेरो अब हिटमान दाई हुनुहुन्छ, उहाँले नै अब लिएर अब देखाउनु भयो, सबै मिडियाहरूलाई पनि अब अगाडि देखाइदिनु भयो, कतिलाई अब बोलाउनु भयो, उहाँकै उमा पनि होटलमा पनि लिएर अब इन्टरभ्यू दिनुभयो।
अहिले काठमाडौँमा कोसँग बस्दै हुनुहुन्छ यता?
अब पर अब गाडीहरू पनि कुनै ठाउँमा अब गाडी पनि दिनुहुन्छ उहाँले गर्दाखेरि अहिले यहाँ बाबुलाई अब देश विदेश सबै ठाउँ अब घुम्ने भइरहेको छ। अहिले अब सबैले अब घुम्ने भन्दा पनि अब अहिले देखिरहेको छ, अब सब यस्तो रहेछ विश्वको अब सानो भनेर अब सबैले अहिले देखिरहेको छ, चिनिरहेको छ। अब यस्तो अहिले सबै।
आज जुन इभेन्टमा आउनु भएको छ, यहाँ होचा पुर्खा सङ्घको 16औं अधिवेशन रहेको छ होइन, यहाँ धेरै तपाईँको छोरा जस्तो धेरै हुनुहुन्छ होचा पुर्खाहरू, देख्दा आफ्नो छोरासँगै अरूलाई पनि देख्दाखेरि कस्तो पाउनुभयो, कस्तो लागिरहेको छ?
हजुर हजुर, नै अहिले त मलाई पनि अचम्मै लागिरहेछ आज यस्ता होचा पुर्खाहरूलाई देख्दाखेरि। मैले सोचेको थिएँ मेरै बाबु जति होला भन्दाखेरि त अहिले यहाँ हेर्दाखेरि त अहिले हरेक किसिमका हरेक प्रकारका यहाँ होचा पुर्खाहरू देख्दाखेरि मलाई पनि अहिले अचम्म लागिरहेछ।
दुःख जस्तो लाग्थ्यो होला कहिलेकाहीँ होइन, आफ्नो छोरा यस्तो भयो, अहिले
हजुर हजुर, यस्तो भयो। मैले सोचिरहेको थिएँ मेरो जति होला यस्तो सानो सानो बच्चा भनेर भन्दाखेरि त अहिले यहाँ आएर हेर्दाखेरि त मलाई पनि अहिले अचम्म लागिरहेछ यस्ता। अब
कहिलेकाहीँ गुनासो लाग्छ कि लाग्दैन, छोरा राम्रो भइदिए अलिकति बढेर कमाएर खुवाउने पाल्ने भइदिए हुन्थ्यो जस्तो भन्ने गुनासो लाग्छ कि लाग्दैन?
अब उसको अवस्थै न अहिले उसको अवस्थै त्यस्तो छ त अब कसरी बढ्छ? अब त्यो बढ्ने त अब त्यो चाहना छैन, बढे पनि अब कति पो बढ्ला र है। अब त्यो आश त अब छैन। त्यही पनि उसको भविष्यमा राम्रो होस्, हजुरहरूको सहारा हजुरहरूको सपोर्ट पाएपछि हजुरहरूको उसले गर्दाखेरि अगाडि बढेपछि केही नै लाग्छ मलाई। अब हाम्रो भविष्यमा त अब ठिकै भयो, अब उसको अगाडि लाइफ बनोस्, उसको राम्रो जिन्दगी जाओस् भन्ने मैले त्यो हजुरहरूसित सबै अब मिडियाहरूसित
तपाईँलाई सोच चाहिँ कहाँबाट आयो, मिडियामा आउनुपर्छ, भाइरल हुनुपर्छ, कसैले सहयोग गर्ला, कसैले साथ देला भन्ने सोच चाहिँ कहाँबाट आयो?
त्यही मिडियामा अब त्यो त्यही त अब मलाई अब यहाँसम्म अब ल्याउनु भयो त्यही हितमान दाइले गर्दाखेरि अब यसरी अब उहाँ पनि एकचोटि अब कलाकारै हुनुहुन्छ, अब सबै अब मान्नेको मान्छे हुनुहुन्छ।
पहिलो अन्तर्वार्ता कुन मिडियालाई दिनुभएको थियो?
त अब त्यति अब मलाई पनि अब भने त भाइ बहिनी यति पढाइ लेखाइ भएको भए त अब सबै यस्तो म पनि किन यस्तो हुँदा अब पढाइ लेखाइ मलाई छैन, अब मैले कसरी बताउने नि, अब पढाइ लेखाइ छैन है।
के कारणले चाहिँ पढ्न लेख्न पाउनु भएन? अब घरको आर्थिक अवस्थाले गर्दा कि पहिलेको अब कुराले गर्दाखेरि हो कि के कारणले गर्दा चाहिँ पढ्न लेख्न
पढाइ लेखाइ त अब हर्दो अब हेर्नुहोस् त्यस्तै अब घरको आर्थिक अवस्थाले गर्दाखेरि अब पढाइ लेखाइ सानैदेखि अब म 12-13 वर्षदेखि नै अब सानै अब इन्डियाहरू गइयो, अब घरमा अब गर्दाखेरि त्यस्तो कारणले पनि अब पढ्न पाइनँ, आर्थिक अवस्थाकै कारणले अब मेरो चाहिँ पढाइ लेखाइ छैन।
पढ्न लेखेको छैन?
छैन हजुर।
तपाईँ जस्तै अब उमेर गइसकेपछि पनि होइन, अलिकति एज अलिकति उमेर पाइसकेपछि पनि मान्छेहरूले चाहिँ अब पढ्ने त्यो सिलसिला चाहिँ जारी नै छ। तपाईँलाई चाहिँ अहिले अब कसैले अब पढाइदिए लेखाइदिए चाहिँ पढ्थे जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि अब किन अब केही न केही यस्तो यहाँ गए यस्तो हुन्छ, यहाँ गयो होला भन्ने अब लाग्छ नि। अब मनमा त अब आइरहेको छ नि, यसो पढेको भए पढाइ गर्न भए कस्तो हो अब आदि हुन्छ भन्ने त अब मनमा त आइरहेको छ नि।
मनोज, हेलो मनोज, नमस्ते।
नमस्ते गर्ने हजुर, डेलिभरी अब घरमै चाहिँ अब राम्रै अब भविष्यमा राम्रो बनोस्, अगाडि अझैसम्म पढाइ लेखाइ पनि भएको छैन है।
होइन, भर्खर मैले के कलर के गरेको
हजुरहरूको सहारा सपोर्टले अगाडि गरोस्, जति पनि हेरेर अब देश विदेश स्वदेशमा हेर्नु भएको छ, अब यो बच्चालाई हेल्पिङ गरे अब अगाडि बढे राम्रो हुन्थ्यो भन्ने मैले अब धन पैसा मागेको होइन कि अब यो बच्चालाई अगाडि बढाइदिएँ अगाडि हजुर मैले त्यो सल्लाह सुझाव र अगाडि बढाइदिएँ, अगाडि देखाइदिएँ।
सुझाव सल्लाह चाहनुहुन्छ?
अब अहिले कति मिल्यो, अब अहिले कति उसले पनि अब हेरिसक्नु भयो, अहिले देश विदेश पनि यसको अब भिडियोहरू पुगिसक्यो, कति अब गरी कमेन्ट पनि अब भइसक्यो यसको दिपेन शाह जस्तै हुनुहुन्छ भनेर।
अनि दिपेन शाह जस्तै तुरुस्तै उहाँ त्यस्तै हुनुहुन्छ, हाइटमा त्यस्तै हुनुहुन्छ होइन, अनि कसैले लान्छु म राख्छु भन्ने गर्नुभएको छ कि छैन?
हजुर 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 हजुर, नै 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 त्यस्तो अझैसम्म कसैले पनि त्यस्तो भनेको छैन, म लान्छु म राख्छु भनेर अझै कसैले पनि मलाई भनेको छैन।
अब कहिले फर्किनुहुन्छ घर?
म अब अझै हेरौँ अब यही 15-16तिर फर्किन्छु, अब यो वैशाखको अब 15-16तिर फर्किनु पर्छ।
फेरि आउनुहुन्छ, केही काम पर्नु?
हजुर हजुर, अब हजुरहरूले अब सबैले अब कसैले बोलाएपछि फेरि आउने, अब बाबुलाई अब अगाडि बाबुको लागि केही न केही अब भविष्य बनोस् भनेर अब बाबुलाई ल्याउन देखाउनै पर्यो। अब यति अहिले भाइरल भइसकेपछि अब बोलाएपछि ल यस्तो ठाउँमा ल्यायो भनेपछि अब यस्तो हुन्छ भनेपछि अब ल्याउनु नै पर्यो।
हजुर, हस्, धन्यवाद।
हजुर नमस्कार, सबै अब देश विदेश हेरेर अब गर्नुभएकोलाई म नमस्कार गर्न चाहन्छु। जति पनि हेरेर अब बाबुलाई हजुरहरूको सहारा सल्लाह सुझाव दिनु होला र अगाडि बढोस्, हजुरहरूको मद्दत र हजुरहरूको सहारा चाहियोस्।
सुझाव सल्लाह दिनु होला। हस्, thank you.
हजुर नमस्कार।
कहाँ गयो?